सम्पूर्णमा शुभ सन्ध्या। अलि लामो लामो ग्याप भइरहेछ हाम्रो। अघिल्लो बसाइ झैँ आज पनि फेरि हजुरको समक्ष 10 मिनट भानुभक्त रामायण श्लोक वाचन गर्ने उद्देश्यसहित उपस्थित भएको छु। हामी किष्किन्धा काण्डमा 87औं श्लोकमा पुगेर विश्राम लिएका थियौँ अघिल्लो खण्डमा। अब हामी आज 88औं श्लोकबाट फेरि श्लोक सुरु गर्नेछौँ। सुरु गरौँ। लाग्या गर्न विलाप अनेक तरहले लीला गरी राम पनि भन्छन् छन् ती सीता कहाँ अझ पनि लागेन पत्ता भने। यहाँ छन् ती सीता भनी कब कन खबर पाऊँ त जाउँ तहाँ ल्याउँ अमृत झैँ सीता कन यहाँ पाऊँ समाचार कहाँ। हे भाइ सुन जो छ आज सीता हर्न्यामा त्यसको सबै कुलै भस्म गराउन्या छु करुणा राख्दैन उसमा कबै। यति बात तही भाइसित गरी फेर सीताजीको शोक गरी लाग्या गर्न विलाप अनेक तरहले त्रैलोक्यका नाथ हरि। हे सीते कसरी मदेखि पर भई बस्यौ तिमी छेउ कहाँ, प्राणै थाम्न कठिन भयो म बिनु त आपत भया हुन् तहाँ। तिम्रै भेट नपाउँदा म कन त यी चन्द्र सूर्यै बन्या, तिम्रो त गरौँ क्या बखान तिमी त झन् छौ दुष्टका साथ भन्या। सुग्रीव आज कृतघ्न झैँ हुन गया आयो शरदकाल पनि, सुर्तै छैन सीताजीलाई अझ त खोज गर्नु पर्ला भनी। मार्छु सुग्रीव दुष्टलाई पनि फेर बाली सरीको गरी, लक्ष्मणले प्रभुका वचन सुनि गर्या बिन्ती अगाडि सरी। हे नाथ आज मलाई बक्सनुहोस् हुकुम म मार्छु गई। लक्ष्मणका यी वचन सुनेर रघुनाथ अत्यन्त खुसी भई। भन्छन् भाइ नमार आज बहुतै हप्काउ जाऊ तहाँ, मारी हाल्न त योग्य छैन तर खुब चेताई आऊ यहाँ। हुकुम यो प्रभुको सुनिकन तहाँ लक्ष्मणजी जल्दी गया। सीतानाथ नरको लीला गरी विलाप खुब गर्न लाग्दा भया। किष्किन्धापुरी पहुँची लक्ष्मणजीले टङ्कार धनुको गर्या, पत्थर वृक्ष उठाई बानरहरू कोही अगाडि सर्या। सब बानर कन नष्ट गर्दछु भनी लक्ष्मणजीले बाण धर्या। अङ्गद आई हटाई बानरहरू जल्दी चरणमा पर्या। अङ्गद सीता बहुत प्रसन्न भई झट ताहाँ अराया पनि, जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मणजी आया भनी। अङ्गद गइकन यो खबर जब दिया सुग्रीवलाई तहाँ, जल्दी सुग्रीवले हुकुम पनि दिया लौ जाऊ ल्याऊ यहाँ। अङ्गदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी, लक्ष्मणलाई बुझाई ल्याऊ तिमीले सब क्रोध शान्ति गरी। यस्तो सुग्रीवको वचन सुनि तहाँ सोही बमोजिम गरी, पाउमा परी बाहुमा धरी लिया ल्याया बहुत खुस गरी। हुकुम सुग्रीवको सुनिकन तहाँ ताराजी चाँडै गइन्, लक्ष्मणलाई बुझाई खुस गरौँ भनी खुब बिन्ती गर्दी भइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट सुग्रीव चरणमा पर्या, लक्ष्मणले पनि ताही सुग्रीवजीको सातो कुराले हर्या। बाली झैँ हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गर्या, लक्ष्मणलाई बुझाउन कन तहाँ जल्दी हनुमान सर्या। लक्ष्मणजी पनि कामले बुझी गया बातचित खुसीका गरी, फिर्नको मतलब गर्या प्रभु थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँगलाई सैन्य पनि लिई सुग्रीव खुस भई गया, जहाँ श्री रघुनाथ थिया तहीँ सबै दाखिल क्षणैमा भया। देख्या श्री रघुनाथलाई र परै रथदेखि उत्रेर फेर, लक्ष्मण सुग्रीव पाउमा परि गया लागेन एकछिन बेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलिङ्गनादि गरी, सोधपुछ गर्नुभयो बहुत खुसी हुँदै आफै अगाडि सरी।
देख्या श्री रघुनाथलाई र परै रथदेखि उत्रेर फेर लक्ष्मण सुग्रीव पाउमा परिगया लागेन एकछिन बेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलिङ्गनादि गरी सोधपुछ गर्नुभयो बहुत खुसी हुँदै आफै अगाडि सरी। लाग्या सुग्रीव बिन्ती गर्न रघुनाथ मैले त सेना पनि ल्याया, वीरहरू छन् अनेक तरहका छन् इन्द्र तुल्यै पनि। यी सब ख्वामितका निमित्त खुसी भई प्राणै दिन्या छन् जसो आज्ञा हुन्छ हवस् यहाँ हजुरको गर्छन् ती अहिले तसो। खुसी भई रघुनाथको हुकुम भो हर्षाश्रुधारा गरी हे सुग्रीव सखे यी वानरहरू जाउन् दिशा दशभरि, जहाँ छन् ती सीता तहीँ पुगी खबर ल्याउन् भनी रामको हुकुम पाई पठाई बानरहरू उर्दी दिया कामको। जाओ वीरहरू दिशा दश विशेष सीताजी मिल्छिन् जहाँ, पत्ता लाई सीताजीको खबर लिई फर्केर आओ यहाँ। महिना दिन बिताई एक रति खबर केही नपाई त जो ढिल गर्ला तसलाई त म सहजै मार्ने छु मर्ने छ त्यो। यस्तो झट्ट हुकुम गरी अरू दिशा बानर पठाया अवर, दक्षिणतर्फ बडा बडा वीरहरू छानी पठाया जबर। अङ्गदलाई र जाम्बवान र हनुमान वीर नल सुषेण फेर शरभ मन्द द्विविद आठ पठाई प्रभुका पासमा रह्या एक फगत। हुकुम पाई ती आठ वीरहरू पनि झट जान लाग्या जसै, हातमा औँठी लिएर एक हुकुम भो रामचन्द्रजीको तसै। आ जाऊ काम पनि साधी आऊ हनुमान लिजाऊ औँठी पनि, मेरो नाम यही औँठीमा छ र दिया सीताजी जिल्लिन् भनी। यो काम सिद्ध गराउन्या त तिमी छौ तिम्रो छ यो बल भनी, चिन्याको छु सबै त भन्छु म सुभै हुन्या छ रस्ता पनि। यति श्री रघुनाथको पनि हुकुम पाया र औँठी लिया, खुसी भई हनुमानले प्रभुजीमा सम्पूर्ण तन मन दिया। अङ्गद वीर हनुमानहरू हुकुमले दक्षिण दिशामा गया, सर्वत्रै पृथ्वी ढुँडी ढुँडी सबै घुम्दै ती जाँदा भया। एक दिन विन्ध्यगिरी विषय वनमा देख्या र राक्षस जसै, रावण हो कि भनी मुठी कसी कसी मार्या कसैले तसै। रावण होइन यो त जाउँ भनी फेर अर्का बनैमा गई, ढुँड्थ्या प्यास बढ्यो र जल पनि ढुँडी हिँड्थ्या ती आकुल भई। गुफा देखिँदा पक्षी छा गरी गरी हाँस निस्किँदा देखिजेस, गुफाभित्र बस्या सबै वीरहरू देख्या बहुत बस्ती भेष। ठन्डा जलसितका तलाउ पनि धेर छ, वृक्ष फलफुल भरी धेर छन्, घर घरमा छ चिज पनि अनेक हिरा जवाहर धरी। गुलजार देख्नु भन्या मनुष्यहरू त एक देख्नु नाही कहीँ, एक योगिनी स्वयं प्रभाकन भगत ध्यान गर्दै देख्ती तहीँ। सोधिन योगिनीले प्रणाम तब गर्या कुन काम आयौ यहाँ, क्या मन शुभ छ बताओ फेर अब उपर जानु छ इच्छा कहाँ। यस्ता योगिनीको वचन सुनि तहाँ बोल्या हनुमानले, आयौ आज यहाँ सबै यतिजना केवल जलै खानले। काम यही हो यति काम गर्नु छ भनी विस्तार सुनाया जसै, साह्रै खुस हनुमानका वचनले हुँदी भइन्ती तसै। बोलिन् फलफुल खाई जल पनि पी फर्केर जाऊ यहाँ, मेरो नाम बताए आज त म त जान्छु प्रभु छन् जहाँ। यस्ता योगिनीका वचन सुनि गया जलपान गरी फेर पनि आया योगिनीले गरी सब कुरा रामका यी दूत हुन् भनी। हेमा कि सखी हुँ सखी गई गइन् उनका वचनले यहाँ, धेरै वर्ष बसी प्रभु भजिरिँदा अहिले कृतार्थै भया। भन्थिन् राम अवतार हुन्या छ हरिको हर्न्या छ रावण सीता, खोज्न्या बानर आउनन् तही तलक यहीँ रहो तिमी त। बानरको रघुनाथको गरे पूजा यही ब्रह्मलोक पाउली, जान्छु आज म त तिमी बसिरहो केही कालपछि आउली। यस्तो अर्ती दिई गइन् सङ्गिनी ज्यू जुन ब्रह्मलोक हो वहाँ, नाच्दैमा शिवको सुँदा अघि दिया यो स्थान बस्ती यहाँ। पुत्री हुन् उत विश्वकर्मा कि म हुँ गन्धर्व कन्या सबै, विस्तार आज कह्या म जान्छु खुसी भई जहाँ प्रभु छन् अभै। आँखा चिम्लमा पुर्याइदिन्छु सहजै रस्ता विशेष क्षणमा, जाओ तिमीहरू पनि भनी सहज पहुँचाई रास्तामा। श्री रामचन्द्रजी थै ती योगिनी गइन् बानर पुग्या रास्तीमा। पहुँचिन् योगिनी रामको कुटी जहाँ थियो उसै बस्तीमा। रामको स्तुति गरिन् र वर दिनुभयो जाऊ र बद्रीमा। मेरो ध्यान गरियो बिताऊ र शरीर पाउली परमधाम तहाँ। जो तिम्रा मनमा छ त्यो सब पुगोस् यस्तो त वरली गइन्। बद्रीमा गई रामका वचनले संसार तर्दी भइन्। बद्रीमा गई रामका वचनले संसार तर्दी भइन्। हवस् त, हामीले आजको 10 मिनटको रामायण वाचन पुरा गऱ्यौँ। अब अर्को श्रृङ्खलामा बानरहरूको जटायुको दाजु सम्पातीसँग भेट हुनेछ। अब समुद्र तर्ने प्रसङ्ग सुन्दरकाण्ड सुरु हुने समय आउन आउन लाग्यो। अब अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, सीताराम, राधेश्याम।